अनि केही सोही अवधारणामा प्रधानमन्त्रीज्यूले छिमेकी दुवै मुलुकका राष्ट्राध्यक्षसँग केवल शिष्टाचार होइन, दृढ, परिणाममुखी र शान्तिपूर्ण तर कूटनीतिक प्रभावकारी संवाद गर्नैपर्छ।
र नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य 1955 डिसेम्बर 14मा भएको, यानि कि चीनभन्दा अगाडि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य छ। संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधि पनि छ। तर संयुक्त राष्ट्रसङ्घमा आजसम्म यो विषयवस्तुमा किन कुरा उठाइएको छैन? सरकारलाई हामी भन्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, संयुक्त राष्ट्रसङ्घमा यो लिपुलेख लिम्पियाधुरा बारेमा कुराकानी उठोस्।
मान्छेको मूल्यभन्दा बाघको ज्यान ठुलो हो। वन र वन्यजन्तु वृद्धिको विषयमा चासो राख्ने सरकारले आफ्ना नागरिकको सुरक्षा गर्न पर्छ कि पर्दैन?
तर पनि कुरा के छ भने सम्मानित सभामुख महोदय, प्रधानमन्त्रीले र मुलुकको सरकारले राम्रा सपना देख्दा देख्दै पनि जनताको हित होस् र जनताको सकेसम्म धेरै जनतालाई सेवा सुविधा उपलब्ध गर्न सकियोस्, नागरिकको सुरक्षा गर्न सकियोस् भनेर यस्ता महत्त्वाकांक्षी र वास्तवमा एउटा ऐतिहासिक कामहरू अगाडि बढाउने क्रममा पनि यसको सही ढङ्गले कार्यान्वयन हुन नसक्दा जनतामा निराशा बढेको छ।
हो व्यवसायी, त्यो घर जग्गा व्यवसायीको विशेष व्यवस्था गर्नलाई यो ल्याएको छ। यस कारणले यो विधेयक हामी छुट्टिन्छौँ। हामी जनतालाई भन्छौँ कि यो विधेयक भूमिहीनको पक्षमा छैन, यो विधेयक दलितको पक्षमा छैन, यो विधेयक दलालको पक्षमा छ।
जनताको विरुद्धमा निश्चित स्वार्थ समूहको हितमा भएको हुनाले स्वीकार गर्न सकिँदैन।
प्रधानमन्त्रीज्यू छिमेकी राष्ट्र चीन र भारतमा भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने कुरा सुनेको छु। लिपुलेख लिम्पियाधुरा बारे भारत र चीनसँग प्रधानमन्त्री स्तरीय वार्ता गर्नुपर्छ र यो वार्ता गर्न हामी अपिल गर्दछौँ। र नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य 1955 डिसेम्बर 14मा भएको, यानि कि चीनभन्दा अगाडि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य छ। संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधि पनि छ। तर संयुक्त राष्ट्रसङ्घमा आजसम्म यो विषयवस्तुमा किन कुरा उठाइएको छैन? सरकारलाई हामी भन्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, संयुक्त राष्ट्रसङ्घमा यो लिपुलेख लिम्पियाधुरा बारेमा कुराकानी उठोस्। र साथसाथै सरकारले जसरी अहिले पछिल्लो पटक उखु किसानहरू माइतीघर मण्डलामा आन्दोलनरत छन्, हामी माननीयज्यूहरू सत्तापक्षकै सांसदहरू माइतीघरमा गएर फोटो सेसन चलिराखेका छ। माइतीघरमा गएर फोटो सेसन गर्नु पर्दैन। यहीँ आउँ, नीति बनाऊँ, नियम बनाऊँ, सबै एकजुट बनाऊँ, किसानको रकम उपलब्ध गराउँ र यही संसदमै हामी फोटो सेसन गरौँ भनेर म अपिल पनि गर्न चाहन्छु। र साथसाथै सम्माननीय सभामुख महोदयज्यू, आज उखु किसानले पैसा नपाउँदा सरकारले जवाब दिएछ, दुई तिहाईको सरकारले उखु किसानको अनुदान आधा घटाएछ र आधा घटाइसकेपछि यो आधा कसरी घट्यो भन्दा मन्त्रालयले, अर्थ मन्त्रालयले भनेछ ढुकुटीमा पैसा छैन अरे। यदि ढुकुटीमा पैसा छैन भने हामी जनताले रगत र पसिना एक एक गरेर तिरेको करको पैसा चाहिँ कहाँ छ, यसको जवाब चाहिन्छ। र अर्को, विदेशमा रहेका नेपालीले रेमिट पठाएको त्यो रेमिटको पैसा कहाँ छ? यदि दुई तिहाईको शक्तिशाली सरकारले उखु किसानको पैसा तिर्न सक्दैन भने यो सरकार दुई तिहाईको रहेनछ नि त। यो त कमजोर खुट्टा भएको, लुलो खुट्टा भएको र यो अहिले पनि भन्छु तपाईँको यो पोलियो रोग लागेको सरकार रहेछ यो। किनभने यो सरकारको हैसियत थाहा भइसक्यो। किनभने एउटा किसानहरूको मागसम्म सम्बोधन गर्न नसक्ने सरकार के को दुई तिहाईको सरकार? र फेरि अर्को कुरा भन्छु म, यसरी एउटा किसानहरूलाई सम्बोधन गर्न सक्दैनौँ, पैसा दिन सक्दैनौँ भने सरकारमा किन बसेको? राजीनामा दिनुहोस्, हामी चलाउँछौँ सरकार, त्यसपछि किसानहरूको माग पुरा गर्छौँ। र भिजिट भिसामा आज 90 दिन करिब करिब हुन लाग्यो। यो हेर्नेलाई भन्दा गर्नेलाई, यहाँ हामीले आन्दोलन गर्ने भन्दा देख्नेलाई लाज भइसक्यो। यो सरकारले छिटोभन्दा छिटो सम्बोधन गरोस्, होइन भने यो यसरी नै पेलेर राख्छौँ भन्ने कुरा चेताएको भने 84मा जनताले यसको नतिजा प्रकाशन गर्नेछन् र नतिजा जनताले फैसला गर्नेछन्। यो भिजिट भिसामा चाहिँ उच्च स्तरीय छानबिन आयोग नहुँदासम्म हामी निरन्तर आन्दोलन गर्छौँ, निरन्तर अगाडि बढ्छौँ। यो अपराध हो, यो अपराधका विरुद्धमा एकजुट बन्नै पर्छ। सम्माननीय सभामुख महोदय, अहिले पनि सम्माननीय जानुहोस् त, आज त भिजिट भिसा नरोकेर मान्छे त जान पाइँदो रहेछ नि त, आज त एयरपोर्टमा गइरहेछन् नि त।
सम्माननीय सभामुखज्यूले हाम्रो आन्दोलनको विषयमा चासो राखिदिनु भएकोमा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, विगत एक हप्तादेखि माइतीघर मण्डलामा उखु किसान आफ्ना दुःखका पोका लिएर आन्दोलनमा छन्। सरकार यथाशीघ्र वार्ता गरेर फेरि कहिल्यै आन्दोलन गर्नुपर्ने नगरी सम्बोधन गर्नको लागि आग्रह गर्दै म मेरो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। सभामुख महोदय, लिम्पियाधुरा, लिपुलेख, कालापानी यी क्षेत्रहरू नेपालका अविभाज्य भूभाग हुन् भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले हिमाल झैँ दृढ रहेको कुरा जानकारी गराइसकेको छ। यसको आधिकारिक जानकारी विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेका छौँ। यद्यपि केही विषय स्पष्ट पार्न र आसन्न प्रधानमन्त्रीज्यूको चीन भ्रमणभन्दा अगाडि सदनबाट राष्ट्रियताको सन्दर्भमा साझा अवधारणा बनाउन माग गर्दछु। सन् 1816को सुगौली सन्धिबाट नै नेपालको पश्चिमी सीमा काली नदी ठहरिएको ऐतिहासिक तथ्य कुनै विवादको विषय बन्न सक्दैन।
लन्डनको ब्रिटिस लाइब्रेरीमा रहेको कार्टोग्राफिक इभिडेन्स अर्थात् 1827मा प्रकाशित सर्वे अफ इन्डियाको पहिलो ब्रिटिस नक्सा होस् या 1856, 1879 र 1904मा छापिएका अन्य नक्साहरू सबैले स्पष्ट देखाएका छन् काली नदीको उद्गम लिम्पियाधुरा हो र यही नदी नेपालको पश्चिमी सीमा हो। यो दस्तावेजलाई इतिहासले अमिट बनाइसकेको छ। इतिहास मात्र होइन, भूगोल र हाइड्रोलोजिकल प्रमाणका तथ्य केलाउँदा नदीनालाका प्रवाह, भू आकृति, संरचना, स्थानीय बस्ती र प्राकृतिक भूगोलको प्रमाणहरू अनि सन् 1961को जनगणना, त्यति बेलाका प्रशासनिक अभिलेख तथा सन् 1959को आम निर्वाचनको मतदाता नावली पर्याप्त छन् लिम्पियाधुरा नेपालको आफ्नो भूभाग हो भनेर प्रमाणित गर्न। संयुक्त राष्ट्रसङ्घको चार्टरको धारा 2 को उपधारा 4 अनुसार सदस्य राष्ट्रहरूले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धमा अन्य कुनै राष्ट्रको भू सम्प्रभुता वा राजनीतिक स्वतन्त्रतामा आघात पुग्ने खालका कामहरू गर्न पाउँदैनन्। त्यस्तै Vienna Convention on Law of Treaties 1969 भन्छ, राष्ट्रको प्रत्यक्ष सहमति बिना कुनै पनि सम्झौता वैधानिक हुन सक्दैनन्। सभामुख महोदय, रासपा स्पष्ट छ, राष्ट्रको अखण्ड सार्वभौमिकता र भौगोलिक स्वाधीनताको संरक्षणभन्दा ठुलो जिम्मेवारी कुनै पनि दल वा सरकारको हुन सक्दैन। नेपालको भूभागमाथि अन्य राष्ट्रहरूले नेपालको प्रत्यक्ष सहभागिता र सहमति बिना गर्ने कुनै सम्झौता वा गतिविधि वैधानिक हुँदैनन् र हुनै सक्दैनन्। यस्तो कार्य आपसी सम्मान र शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्तमाथि ठाडो प्रहार मात्र होइन, नेपालको राष्ट्रिय स्वाभिमानमाथिको धक्का पनि हो। हालै केही समय अगाडि भारत र चीनबीच नेपाललाई सहभागी नगराई लिपुलेख मार्ग प्रयोग गर्न गरिएको समझदारी अन्तर्राष्ट्रिय कानुनको दृष्टिले अवैध छ। तर जनताले प्रश्न गरेका छन्, नेपाल सरकारले किन मौनता साधेको छ? सरकार यस्तो संवेदनशील विषयमा किन टालटोल गर्दैछ? अन्तर्राष्ट्रिय सीमा र राष्ट्रियताका मुद्दामा जनताले मौनता होइन, सरकारको स्पष्ट जवाब माग गरेका छन्। यसकारण आसन्न एससीओ समिट 2025 को सन्दर्भमा प्रधानमन्त्रीज्यूको चीन भ्रमण जानुभन्दा अघि यो सम्मानित सदनले सत्तापक्ष प्रतिपक्षभन्दा पनि माथि उठेर राष्ट्रिय सार्वभौमिकता र सीमाको सुरक्षा पक्षमा सर्वसम्मत साझा अवधारणा बनाउन माग गर्दछु। अनि केही सोही अवधारणामा प्रधानमन्त्रीज्यूले छिमेकी दुवै मुलुकका राष्ट्राध्यक्षसँग केवल शिष्टाचार होइन, दृढ, परिणाममुखी र शान्तिपूर्ण तर कूटनीतिक प्रभावकारी संवाद गर्नै पर्छ। अन्तमा मानव तस्करी र त्यसलाई संरक्षण गर्ने विरुद्ध कारबाही गर्न र नेपाली जनतालाई आफ्नै देशको अध्यागमनबाट बेचिन बाध्य हुनबाट बचाउन उच्च स्तरीय न्यायिक छानबिन समिति गठनको माग र यस सम्मानित सदनमा हाम्रो आन्दोलन यथावत रहेको जानकारी गराउँदछु। धन्यवाद।
कुमार श्रेष्ठ 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्मान्य सभामुख महोदय, मैले यही सदनमा यसअघि यही वर्ष मात्रै दुई पटक बाराको पर्सा राष्ट्रिय निकुञ्जमा बाघ, हात्ती लगायतका जङ्गली जनावरको आतङ्कका विषयमा बोलिसकेको छु। मेरो निर्वाचन क्षेत्रमा अस्ति बुधबारका दिन फेरि बाघको आक्रमणबाट बारा अम्लेगञ्जका कृष्ण प्रसाद शर्माले अल्पायुमा ज्यान गुमाउनु परेको छ। 2 महिना अघि मात्रै बाघको आक्रमणबाट सोही ठाउँका चन्द्रबहादुर ब्लोनको मृत्यु भएको थियो। महिनै पछि बाघले मान्छे मार्न थाल्यो, तर सरकारले त्यस्ता बाघ नियन्त्रणमा लिने विषयमा चासो दिएको छैन। सभामुख महोदय, जितपुर सिमरा उपमहानगरपालिकाको अम्लेगञ्ज, चक्करी र पतलैयाका नागरिक त्रासै त्रासमा बाँच्न बाध्य छन्। पतलैया अम्लेगञ्ज सडक खण्डमा दिउँसै यात्रा गर्न पनि अब नागरिक डराउनु पर्ने अवस्था आएको छ। सरकारले पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रमा रहेको नरपक्षी बाघ नियन्त्रणमा लिने विषयमा चासो देखाएको छैन। सभामुख महोदय, यस सम्मानित सदनबाट सरकारसँग प्रश्न गर्न चाहन्छु, के मान्छेको मूल्यभन्दा बाघको ज्यान ठुलो हो? वन र वन्यजन्तु वृद्धिको विषयमा चासो राख्ने सरकारले आफ्ना नागरिकको सुरक्षा गर्न पर्छ कि पर्दैन? बस्ती र नागरिकको व्यवस्थापनमा ध्यान नदिई राष्ट्रिय निकुञ्ज घोषणा गर्ने सरकारले किन यस सदनमा उठेका आवाज समेत सुन्दैन? यो गम्भीर प्रश्न म आज गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, तराई मधेसका उखु किसान राजधानीमा आन्दोलन गरिरहेका छन्। सरकारले विगतमा गरेका सहमतिको कार्यान्वयन नगर्ने, किसानलाई पटक पटक दुखी बनाउने काम किन गरिरहेको छ? गुलियो उखु उत्पादन गर्ने किसान नुनिलो आँसु पिएर राजधानीमा आफ्नो हक माग्न कति दिन बस्नुपर्ने हो? कति दिन पीडा खेपेपछि सरकारले फेरि उधारो आश्वासन दिएर पठाउने हो? म यस सम्मानित सदन मार्फत सरकारसँग प्रश्न गर्न चाहन्छु। उखु किसानका असङ्ख्य पीडा छन्। सरकारले पटक पटक उखु किसानलाई ढाँटेको छ, आफैले दिन्छु भनेको अनुदान काटेको छ। उखु किसानले पाउँदै आएको अनुदान वर्तमान सरकारले किन काटेको छ? उखु किसानले
त्यसकारणले सम्माननीय सभामुख महोदय, सुशासन कायम गर्नका निम्ति सरकारले लिएका कदमहरूले गर्दा मुलुकमा राजनीतिक स्थायित्व र स्थिरता छ भन्ने कुराको त्यसको प्रत्याभूति आम जनतामा दिने प्रयास गरेका कारणले यो सफलताहरू हासिल भएका हुन् नि त। अर्कोतर्फ सम्माननीय सभामुख महोदय, हाम्रा जुन राष्ट्रिय गौरवका आयोजनाहरू थिए, राष्ट्रिय प्राथमिकता प्राप्तहरू आयोजना थिए, मध्यपहाडी लोकमार्ग भन्नुहोस्, त्यस्तै गरेर चितवन र बुटोल खण्डको सडक मार्गको कुराहरू गर्नुहोस्, सुरुङ मार्गका कुराहरू गर्नुहोस्, फास्ट ट्र्याकका कुरा गर्नुहोस्, तमाम योजनाका कुराहरू गर्नुहोस्। विगतमा अल्पत्र अवस्थामा थियो, मान्छे घन्टौँसम्म बाटोमा जाममा बस्नुपर्ने स्थिति थियो, कैयौँ मान्छेहरू अस्पतालसम्म पुग्न नसकेर बाटोमै मर्नुपर्ने स्थिति सिर्जना भयो। तर सरकार थियो कि थिएन मुलुकमा थाहा थिएन। त्यस्तो हालतमा दियो देश र कम्तीमा पनि यो सरकार आइसकेपछि त त्यसलाई सम्बोधन गर्ने प्रयास भएको छ। पर्याप्त छ म भन्दिनँ, धेरै गति बढाउनु पर्नेछ। कहाँ के कस्ता कारणले समयमा हाम्रा कामहरू सम्पन्न हुँदैनन्, के कारणले निर्माण व्यवसायले काम पुरा गर्दैनन्, त्यसका पछाडिका हडल्सहरू के हुन्, नीतिगत समस्या के हुन्, संरचनागत समस्याहरू के हुन्, अरू व्यवहारिक समस्याहरू के हुन्, यस्ता कुरालाई पहिचान गरेर सरकारले समाधान गर्नेतर्फ अझ दृढताका साथ काम गर्नुपर्नेछ र जनअपेक्षा अनुसार सरकारले काम गर्नुपर्छ। यो गति पुगेको छैन, म पुगेको छ म भन्दिनँ, अझै गति बढाउनु पर्नेछ। जनताको अपेक्षा भेट्नका निम्ति सरकारले आफू अझै रफ्तारमा कुद्नुपर्नेछ। यसतर्फ सरकार गम्भीर बनोस् भन्ने कुरा पनि म यति बेला यहाँनिर राख्न चाहन्छु सम्माननीय सभामुख महोदय। र अहिले केपी शर्मा ओलीज्यूलाई विभिन्न ढङ्गले प्रहार भएको छ। हामी बुझ्छौँ राष्ट्रवादी नेता, देशभक्त नेता, मुलुक र समृद्धिको नेतृत्व गर्न सक्ने एउटा उच्च कद भएको नेतामाथि चारित्रबाट प्रहार हुन्छ, यो सामान्य कुरा हो, यसमा केही चिन्ता मान्नुपर्ने कुरा छैन। म दावाका साथ भन्न सक्छु, यो मुलुकमा ग्यास, प्राकृतिक ग्यासको उत्खनन गर्नका निम्ति त्यो सपना देख्ने नेता त केपी शर्मा ओली हो नि। आज ठुलो मात्रामा प्राकृतिक ग्यासको उत्खनन गरेर नेपालको अर्थतन्त्रलाई एउटा ठुलो परिवर्तन ल्याउन सक्ने एउटा ऐतिहासिक घटना हामीले हाम्रो अगाडि आएको छ, त्यो अवसर हाम्रो अगाडि आएको छ। त्यसको काम त सुरुवात भयो नि, त्यो सानोतिनो आँटले सुरुवात गर्न सकिने कुरा थियो। मुलुकमा फलाम खानी अब यही देशमा उत्खनन गरेर हामीलाई चाहिने फलामहरू यही देशमा उत्पादन गर्ने भनेर अब सरकार अगाडि बढ्यो। त्यसले मुलुकलाई एउटा औद्योगिक विकासको बाटोमा हिँडाउनका निम्ति एउटा कोसे ढुङ्गा साबित हुँदैछ र एउटा नयाँ डिपार्चरको रूपमा आयो। यसमा हामी खुसी व्यक्त गरौँ, सिङ्गो राष्ट्रलाई हामीले ढुक्कका साथ भनौँ, यो सरकारलाई हामीले त्यस अर्थमा धन्यवाद दिन सक्नुपर्छ भन्ने म ठान्दछु। सामाजिक सुरक्षाको दायरालाई फराकिलो बनाउनका निम्ति सामाजिक सुरक्षा कोषको स्थापना भयो। आज 24-25 लाख मान्छेहरू त्यसमा आबद्ध भएका छन्। देश विदेशमा भएका 3 करोड जनताहरूलाई अब त्यसको सामाजिक सुरक्षा कोषको दायराभित्र ल्याउने र सबै जनतालाई, सबै नेपाली नागरिकहरूलाई सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने कामको सुरुवात त यिनै सरकारले गरेको छ नि। त्यस कारणले हामी त्यो कुरा जनताको बिचमा राम्रोसँग किन नराख्ने म भन्न चाहन्छु। मुलुकमा सुशासन कायम गर्नका लागि, सार्वजनिक सेवालाई प्रभावकारी बनाउनका लागि आम जनतालाई सरकारले नजिकबाट सहज ढङ्गले सेवा दियोस् र नागरिकहरूको सुविधा प्राप्त होस् भन्ने चाहनाका निम्ति डिजिटल नेपाल फ्रेमवर्कको अवधारणा सम्माननीय प्रधानमन्त्रीज्यूले ल्याउनु भयो, यो सरकारले ल्यायो, त्यसमा काम भइरहेको छ। तर पनि कुरा के छ भने सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीले र मुलुकको सरकारले राम्रा सपना देख्दा देख्दै पनि जनताको हित होस् र जनताको सकेसम्म धेरै जनतालाई सेवा सुविधा उपलब्ध गर्न सकियोस्, नागरिकको सुरक्षा गर्न सकियोस् भनेर यस्ता महत्त्वाकांक्षी र वास्तवमा एउटा ऐतिहासिक कामहरू अगाडि बढाउने क्रममा पनि यसको सही ढङ्गले कार्यान्वयन हुन नसक्दा जनतामा निराशा बढेको छ। यी राम्रा कामहरूको पनि वास्तवमा चाहिँ सही ढङ्गले कार्यान्वयन गर्ने कुरामा सरकारका मेकानिजमहरूले चुस्त दुरुस्त ढङ्गले काम नगरिदिएको कारणले जनतामा निराशा बढेको छ। यसतर्फ सरकार ध्यान दिनु पर्यो र त्यस्ता कुराहरूलाई चाहिँ वास्तवमा आफ्नो मातहतका निकायहरूलाई सही ढङ्गले काम गर्नका निम्ति आवश्यक निर्देशन दिने, त्यसको नियमन गर्ने काममा अझै धेरै प्रभावकारिता जरुरत छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकियो, छोट्याउनुहोला।
यसमा सरकारले अझ धेरै आफ्नो गतिलाई बढाउनुपर्छ भन्ने म ठान्दछु। सम्मान्य सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो लाइन होइन, अब अनलाइन सेवा जनताले पाउनु पर्दछ। एक हप्तामा सेवाग्राहीले सेवाको सुनिश्चितता हुनुपर्छ। कसैले सेवा पाउने कुरामा एक हप्ताभन्दा बढी ढिला कुनै कार्यालयले गर्न पाइँदैन भनेर सरकारले निर्णय गरेर आवश्यक निर्देशन दिएको छ। त्यसलाई कार्यान्वयन गर्ने कुरामा सम्बन्धित जिम्मेवार व्यक्तिहरू जवाफदेही बन्ने कुरामा अहिले पनि चुकिरहेको देखिन्छ।
हामी अहिले कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदन सहितको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक उप छलफलमा छौँ। यो विधेयक अध्यादेशबाट सरकारले ल्याएर यो सदनमा प्रस्तुत गर्यो। सदनबाट अध्यादेश पारित नहुने देखेपछि फेरि सरकारले यो विधेयक अर्को तर्फबाट सदनमा ल्यायो, तर उही भाषामा। यसबाट थाहा हुन्छ यो विधेयकका कैयौँ विषय आम नेपाली जनतालाई दुःख दिने र सीमित कमिसनखोर, बिचौलिया, भूमाफिया, दलाल, भ्रष्टाचार गर्ने र कमिसनखोरलाई फाइदा हुने खालका छन्। समितिको यो प्रतिवेदन सहितको विधेयकलाई अझ समृद्ध गर्न भनेर हामीले समितिमा लैजाउँ, छलफल गरौँ भनेर धेरैपल्ट भन्यौँ। मान्य मन्त्रीज्यूले यसलाई यहीँबाट पास गर्नुपर्छ भनेर बेसरी जोड गर्नुभयो। हामीले मानेनौँ, त्यहाँ गयो। तर 55 जनाले हामीले संशोधन राख्दाखेरिमा पनि अझै हाम्रो सुनवाई भएन र यो सदनमा अहिले भइरहेको हाम्रो जो व्यवस्था छ, विधेयकमा व्यापक छलफल गर्ने र सहमतिका साथ समितिबाट ल्याउने चिजलाई पनि यसले क्रस गर्यो र बहुमतको बलमा यो प्रतिवेदन आएको छ। यदि यो प्रतिवेदनलाई नै पास गर्ने हो भने, हाम्रा संशोधनहरूलाई सम्बोधन नगर्ने हो भने माननीय मन्त्रीज्यू, यसप्रति हाम्रो असहमति रहन्छ। र म यो पनि कुरा राख्न चाहन्छु कि यहाँ आई प्रश्न पनि आयो छुट्यौँ भनेर, छुट्यौँ, छुट्टिँदा ठिक छ। किन म यो कुरा राख्न चाहन्छु भने यो प्रतिवेदनमा नै के भनेको छ भने यहाँ कुरा त दलित, भूमिहीन, सुकुम्बासीका कुरा आए, तर यो विधेयकमा त घर जग्गा व्यवसायीको हदबन्दी छुट सम्बन्धी विशेष व्यवस्था के को लागि ल्याएर रहेछ यो विधेयक हो? व्यवसायी, त्यो घर जग्गा व्यवसायीको विशेष व्यवस्था गर्नलाई यो ल्याएको छ। यस कारणले यो विधेयक हामी छुट्टिन्छौँ। हामी जनतालाई भन्छौँ कि यो विधेयक भूमिहीनको पक्षमा छैन, यो विधेयक दलितको पक्षमा छैन, यो विधेयक दलालको पक्षमा छ, यो विधेयक आफ्ना सीमित मान्छेहरूलाई केही ल्याउने अवस्थामा छ। यस कारणले हामीले विरोध गरेका छौँ। हो, समाजवादको आधार तयार बनाउने हो भने, हो, भूमिहीनलाई हाम्रो संविधान अनुसारको जग्गा दिने हो भने त्यसरी नै यहाँ आउनु पर्थ्यो नि। विशेष व्यवस्था भन्दै, विशेष व्यवस्था भन्दै कैयौँ ठाउँमा एकपटकलाई भन्दै, अहिले यो एकपटकलाई मात्र भन्दै किन ल्याइयो, किन ल्याइयो र किन त्यहाँ हामीले छलफल गर्दाखेरिमा यसलाई सर्वसम्मत बनाउन किन सकिएन? यस कारणले यो विधेयक जसका लट्ठी उसका भैँसी भन्ने नेपाली जो उखान छ त्यही अनुसार सत्ताको लट्ठी लगाएर अनि आफ्ना आसेपासेलाई जग्गा केही दिने, राजस्व ठगी गर्ने, सङ्घीयतालाई पनि पालन नगर्ने गरेर यो आएको छ। स्थानीय तह, प्रदेश लगायत ती सबै स्थानीय तहका सबै विषयवस्तुहरूलाई पनि सङ्केन्द्रित गर्ने गरेर संविधानमा व्यवस्था गर्ने गरेर यो आएको छैन। यस कारणले यो जस्ताको तस्तै आयो भने हामी यसको विरोध गर्छौँ। यो कुरा म राख्न चाहन्छु। यति नभनिकन फेरि पनि मैले के राख्नुपर्छ भने माननीय मन्त्रीज्यू, म तपाईँलाई आँखा जुदाएर भन्न चाहन्छु, लिचीबारी अडियो आयो, त्यसपछि त्यसको जवाफ यहाँ मन्त्रीज्यूले दिइरहनु भएको छ। त्यसो भए त त्यो अडियो ल्याउनलाई यो सरकारले कारवाही किन गरेन? कि त त्यसलाई कारवाही गर्नु पर्यो, कि त्यो बदमास भन्नु पर्यो, कि माननीय मन्त्रीज्यूले जवाफ दिनु पर्यो यो सदनमा? अब हामीले यसो बुझ्न थाल्यौँ, यो विधेयक त कसरी आएको रहेछ, के भएर आएको रहेछ, के गर्ने रहेछ जनतालाई भन्ने कुरा हामी यदि बहुमतको बल प्रयोग गरियो भने हामी जनताको आवाज बोलि नै रहन्छौँ, बोलि नै रहन्छौँ। हामी भूमिहीनको पक्षमा छौँ, दलितको पक्षमा छौँ, सुकुम्बासीको पक्षमा छौँ, तर सीमित दलालको पक्षमा, बिचौलियाको पक्षमा, भूमाफियाको पक्षमा छैनौँ, हुँदैनौँ।
मान्यज्यू, समय सकियो।
धन्यवाद।
पूर्ववक्ता केही सत्तापक्षका मान्यज्यूहरूले भन्नुभयो यो जनताका पक्षमा हो कि होइन परीक्षण गर्ने बेला आयो भनेर हामी तयार छौँ परीक्षण गर्नका लागि। हामीले भन्यौँ उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ, रोजगारी कसरी सृजना गर्न सकिन्छ, यतातिर सोच्नु पर्दछ। अब हामीले सोच्दाखेरि जलवायु परिवर्तनका असर प्रभावहरूका कारण हामी नराम्रोसँग जसरी अहिले प्रताडित भइराखेका छौँ त्यसका असर प्रभावहरूलाई न्यूनीकरण गर्ने गरी सोच्नुपर्छ भनेर हामीले भन्यौँ कि आपद विपद आइसकेपछि ट्युबवेल बनाउँछौँ भनेर मन्त्री प्रधानमन्त्रीहरूले भन्ने स्थितिको अन्त्य गर्ने र अहिलेदेखि जलवायु परिवर्तन र परिवर्तनका सन्दर्भमा काम गरौँ भनेर हामीले भनेका हौँ। परीक्षण गरौँ न, हामी तयार छौँ। र यसो भन्दा अब केही चित्त दुख्ला सरकारलाई, यो सरकारले कसका कुरा सुन्छ, कसका हितमा काम गर्छ, कसका लागि चाहिँ यो कानुन बनाउँछ, यो कुरा बुझ्नै उदेक लाग्दो भयो, मुस्किल भयो यो बुझ्नलाई। सांसदहरूले हालेका संशोधनहरूलाई राम्रोसँग नलिने, हामीले राम्रैसँग कुरा राखेका छौँ। त्यसैले यो मूलत आधारभूतभन्दा आधारभूत प्रकारको चाहिँ समुदायलाई जो भूमिहीन छन्, दलित, महिला, मधेसी या अरू आदिवासी जनजातिहरू जो भूमिहीन छन् त्यसको त पुरै खिलाफमा छ र।
र आधारभूत वर्ग, यो खास गरी प्रधानमन्त्री पनि मन्त्री पनि कम्युनिस्ट पार्टीको भनेर भन्न सुहाउने प्रकृतिको र चरित्रको यो चाहिँ ऐन छैन, कानुन छैन। यसले खास गरिकन निश्चित प्रकारको वर्ग र निश्चित स्वार्थ समूहलाई मात्रै यसले संरक्षण र पालन पोषण गर्छ। त्यस हिसाबले यो सम्पूर्ण रूपमा जनताको हित विपरीत, जनताको खिलाफमा भएको हुनाले हाम्रा दरका तर्फबाट हामीले यसको विरोध गर्दछौँ। माननीय मन्त्रीज्यूलाई सम्मान्य सभामुख मार्फत हामी अपिल गर्न चाहन्छौँ, हामीले जनपक्षीय हितका सन्दर्भ र सवाललाई लिएर जे संशोधन राखेका छौँ, माननीय मन्त्रीज्यूले यो रोस्टमबाट स्वीकार गर्नुभयो, यसलाई हामी विधेयकका रूपमा चाहिँ स्वीकार अगाडि जान सक्छौँ। तर अहिले जस्ताको तस्तै जे आएको छ यसमा नेकपा माओवादी केन्द्रका तर्फबाट जनताको विरुद्धमा निश्चित स्वार्थ समूहको हितमा भएको हुनाले स्वीकार गर्न सकिँदैन। यदि माननीय मन्त्रीजीले हाम्रा संशोधनका बुँदाहरूलाई स्वीकार गरेर विधेयकको अङ्ग बनाउनु भएन भने यी विषय हाम्रा विरोधका रूपमा रहन्छन्, जनताका बीचमा समेत यी विषयलाई हामी लिएर जान्छौँ भन्ने कुरा स्पष्ट रूपमा म राख्न चाहन्छु। म आफैले पनि 6वटा बुँदामा संशोधनका रूपमा दर्ता गरेका थिएँ र मेरो केन्द्रीय मुद्दा के थियो भने यसलाई चाहिँ जलवायु परिवर्तनका असर प्रभावहरू, जसरी अहिले मधेसमा चुरेको दोहन भएका कारणले चाहिँ मधेसमा सुक्खा हुने, खडेरी हुने जे परिस्थिति सिर्जना भयो त्यसको अन्त्य गर्नका लागि चाहिँ वातावरणीय संरक्षण र भू उपयोगको दीर्घकालीन योजनाको बुँदा मैले राखेको थिएँ। 52 को खमा विधेयकको दफा 2 को उपदफा 3 को मूल ऐनको दफालाई झिक्ने भनेको थिएँ।
मान्य सदस्य, समय सक्यो, आफ्नो भनाइ छोट्याउनुहोस्।
राष्ट्रिय निकुञ्ज र वन्यजन्तु संरक्षण ऐन 2029 संशोधन गर्ने र त्यसको सीमा तोकिनुपर्ने भनेर माग गरेको थिएँ। वन ऐन 2076 संशोधन गर्ने र त्यसको पनि सीमा गर्ने, नत्र भने वन क्षेत्र नै अहिले बिस्तारो हडपेर जान सक्ने खतरा बढेको छ। यी बुँदाहरू राखेको थिएँ। यी बुँदाहरूलाई माननीय मन्त्रीज्यूले स्वीकार गर्नुभयो, हामी यसमा कानुनका रूपमा स्वीकार गर्न सकिन्छ, नभने जनताका बीचमा विरोध र जनताका बीचमा एउटा मुद्दाका रूपमा अगाडि लैजाने स्पष्ट कुराका साथ आफ्नो भन्नुलाई यही अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।